पढ्न त म कति पढ्छु कति पढ्छु, मरे नि याद हुन्न। साथीहरू, तपाईँहरू पनि यही समस्याबाट पीडित हुनुहुन्छ भने यो भिडियो तपाईँलाई नै केन्द्रित गरेर बनाइएको, अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आजको यो भिडियोमा हामीले लोकसेवा र शिक्षक सेवा आयोग लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोधिने कुन नदीको पाैराणिक नाम के छ भन्ने विषयवस्तुको सम्पूर्ण विवरणहरू यहाँहरूलाई जस्ता जस्तै याद गराउनेवाला छौँ। यो भिडियोको अन्तिमसम्ममा तपाईँलाई कुन नदीको पाैराणिक नाम के रहेको छ भन्ने कुरा जस्ता तस्तै 100% दिमागमा याद हुनेछ। त्यो कारणले गर्दा भिडियो अन्तिमसम्म हेर्नुहोला। अब यसो भन्ने त कति बेला लाग्न सक्छ, हावा कुरा गरे, हावा कुरा गरे, जे पाए कुरा गरे जस्तो पनि लाग्न सक्छ। तर होइन साथीहरू, यो भिडियोमा रहेको टेक्निकबाट, यो भिडियोको विभिन्न सेक्सन्सबाट, टेस्टबाट, रिभिजनबाट तपाईँको दिमागमा त्यो कुरा छर्लङ्गै बस्नेछ भन्ने कुरा चाहिँ मैले तपाईँलाई पहिले जानकारी दिएँ है त। अब साथीहरू, ढिला नगरिकन यो कार्यक्रमलाई, यो प्रेजेन्टेसनलाई सुरुवात गरौँ। हामी एउटा स्लाइड प्रेजेन्टेसनबाट तपाईँलाई यो विषयवस्तुहरू जानकारी गराउँछौँ। त्यो कारणले गर्दा तपाईँको यो अबको सम्पूर्ण अवधि, अहिलेदेखि अन्तिमसम्मको सम्पूर्ण अवधि अगाडि तपाईँको स्क्रिनमा रहनुपर्नेछ, किनभने हामी सबै कुराहरू यहाँबाट सेयर गर्छौँ। अब साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ नदीका पाैराणिक नामहरू भनेर विषयवस्तु छ होइन। यस्तै यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल माइन्ड बुस्टर नेपाललाई अवश्य पनि तपाईँले सब्सक्राइब गर्नुहोला भन्ने साथीहरू मेरो के छ आग्रह छ। र साथीहरू, सुरुमै म तपाईँलाई सूचना दिन्छु है त, हाम्रो जुन यो मास्टर क्लास छ, मेमोरीको मास्टर क्लास, जहाँ तपाईँलाई यस्तो टेक्निक्सहरू, चाहे त्यो लामा लामा बुदाहरूको सिलसिला होस्, चाहे तपाईँलाई हजारौँ हजारौँ अङ्कहरू याद गर्नु परोस्, चाहे तपाईँलाई जेनरल नलेजका कुरा होस्, जेसुकै होस्, तपाईँको जुनसुकै पेपर्सको लागि वा जुनसुकै इक्जामिनेसन्सको लागि, त्यो चाहिँ स्पेसल साथीहरू हाम्रो क्लास हुन्छ, झन्डै 30 दिनभन्दा बढीको। भाद्र 16 गतेदेखि साथीहरू यसको नयाँ सेसन छ है। भाद्र 16 गतेदेखिको सेसनमा भर्ना हुनको लागि तपाईँले के गर्नुपर्छ साथीहरू, वाट्सएपमा जुन यो वाट्सएप नम्बर देखिरहनु भएको छ, 9846659796 वाट्सएप नम्बर, यसमा तपाईँले इन्ट्रेस्टेड फर भाद्र लेखेर साथीहरू मेसेज पठाउनुपर्छ है। मेसेज पठाएपछि त्यसपछि म तपाईँलाई डिटेल फर्म्सहरू, हाम्रो ट्रेनिङको कन्टेन्ट्सहरू तपाईँलाई ए टु जेड पठाइदिनेछु। त्यो सबै हेरेर मात्रै तपाईँले क्लास लिने कि नलिने भन्ने कुरा त्यसपछि विचार गर्न सक्नुहुन्छ। मलाई वाट्सएपमा मेसेज गर्नु होला है त। ल साथीहरू, अब यहाँ नदीका पाैराणिक नामहरू हेरौँ होइन। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ अरुणदेखि बुढीगण्डकीसम्म, कर्णालीदेखि टुकुचासम्म होइन साथीहरू, अनि लिखुदेखि बडीघाटसम्म, त्रिशुलीदेखि तमोरसम्म, कर्मनासादेखि राप्तीसम्मका लगायतका विभिन्न नदीहरूका साथीहरू नाम छन्। अब यसको साथीहरू सुरुको सेक्सनमा चाहिँ हामी प्रवेश गरौँ है त। सेक्सन वानमा जाउँ। अब साथीहरू सेक्सन वानमा जाने बित्तिकै हामी देख्न सक्छौँ सबभन्दा पहिला के छ भने अरुण भन्ने नदी छ होइन साथीहरू। अरुण तरेर नाना तमोर तरेर आयो हामी वीरताको गाथा कोरेर भन्ने एउटा गीतै थियो कि साथीहरू, यो द्वन्द्वकालीन गीत हो होइन। अब अरुणको पाैराणिक नाम के त भन्दा महाप्रभा हो, महाप्रभा। अब साथीहरू एउटा कुरा यहीँ थाहा पाइरहनुहोस् है तपाईँले, अरुण भनेको के त भन्दा नेपालको सबभन्दा ठुलो नदीको नाम के? सप्तकोशी। अरुण सप्तकोशीको के हो? सबभन्दा ठुलो नदी हो, सबभन्दा ठुलो। अरुण भनेको के हो? सबभन्दा ठुलो नदी। ठुलो भनेको त महा हो नि त होइन साथीहरू, महाभारत, महा महा महा। ठुलो भनेको के त भन्दा महा है। अरुण भनेको के? सप्तकोशीका सहायक नदी मध्ये सबभन्दा ठुलो नदी के हो? अरुण। अरुण ठुलो हुने बित्तिकै अरुणलाई हामीले के भन्नु पर्यो? महा भन्नु पर्यो। महा, महासहायक नदीलाई महाप्रभा, यसरी याद गर्न सकिन्छ। अब जाउँ अर्कोमा साथीहरू, मनोहरा। मनोहरा नदीको पाैराणिक नाम के त भन्दा मणिमती अरे। मनोहराको के? मणिमती है। मनोहरा, मनोहरा भनेको मनै हराउने गरेर, मनै एकदम हराउने गरेर, मनै हरियाउने गरेर है, मनै हराउने गरेर मलाई के कमाउनु मन छ? Money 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 money. मनै हराउने गरेर मलाई के कमाउनु मन छ? मनी होइन साथीहरू। मनै हराउने गरेर के कमाउनु मन छ? Money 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 money, Manimati Manimati होइन। मनै हराउने गरेर, मतलब मन हराउने गरेर, मन ठोकाउने गरेर मलाई के कमाउनु मन छ भन्दा मनी कमाउनु मन छ। मनी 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 होइन साथीहरू, मनीबाट मणिमती याद गर्न सक्नुहुन्छ। अब अर्कोमा जाउँ धोबी खोला। धोबी खोलाको पाैराणिक नाम के छ भने रुद्रमती छ। अब हाम्रो धोबी के गर्दैछ साथीहरू? खोला किनारमा बसेर रुँदैछ साथीहरू। हाम्रो धोबी के गर्दैछ? इमेजिन गर्नु, इमेजिन, त्यो लुगा धुने जुन धोबी हुन्छ खोला किनारमा बसेर, धोबी खोला होइन, धोबी चाहिँ खोला किनारमा बसेर के गर्दैछ? रुँदैछ। के गर्ने, मेरो त मती यस्तै भयो साथीहरू भन्दै के गर्दैछ? आँसु निकाल्दैछ बिचरा धोबी। ए धोबी भाइ नरुनुहरू त्यस्तो भन्नुहुन्न। धोबी के गर्दैछ साथीहरू भन्दा रुँदैछ कि मेरो त मती नै यस्तै भयो, मेरो साथीहरू कता कता गए, म 20 वर्षदेखि लुगा अयो अयो भनेर साथी यति रोयो होइन, साबुनै लाउनु परेन अरे क्या। भन्नुभएको त्यसले त्यो के अरे साबुन लागेको ठाउँमा पानी हाल्नु पऱ्यो, त्यसकै आँसुले साथीहरू के त भन्दाखेरि लुगा धुन सफल भएछ, त्यसको लागि बधाई पनि दिनु पऱ्यो है। धोबी के गर्दैछ साथीहरू भन्दा रुँदैछ, मेरो त मती यस्तै भयो भन्दै रुँदैछबाट धोबी खोलाको पाैराणिक नाम के साथीहरू? रुद्रमती भनेर भन्दा केही गाह्रो छैन है। अब अर्कोमा जाउँ चेपे। चेपेको पाैराणिक नाम के त भन्दा चम्पावती। चेपे, मैले कसलाई चेपे भन्दा यता आउन चम्पा भन्दा चम्पालाई चेपे होइन। क्या के गर्नुभएको?
एकैछिन बस्न, एकैछिन। मैले साथीहरू कसलाई चेपे भन्दा चम्पालाई चेपे भन्ने कुरा छ है त। देख न चम्पा सुन न चम्पा हाम्रा त तम्रा बाहेक को छ र भन्दै साथीहरू यसरी हामीले के गर्नु भने च्यापेको छौँ होइन। कसलाई चेपे मैले भन्दा चम्पालाई चेपे होइन। चेपे कसलाई? चम्पालाई। चेपे नदीको नाम के त? चम्पावती पौराणिक नाम है। अब जाउँ साथीहरू अर्कोमा, ताँदी। ताँदीको पाैराणिक नाम के छ भन्दाखेरि सूर्यवती छ। ताँदीलाई बनाउनु टाढा, टाढा के टाढा, टाढाबाट के आउँछ भन्दा साथीहरू पृथ्वीमा सूर्यको बत्ती आउँछ नि त। सूर्यको बत्ती यहाँ नजिकबाट आउनु त होइन, होइन झन्डै झन्डै 8 मिनट 20 सेकेन्ड लाएर तपाईँको कता कताबाट आउँछ नि त होइन। टाढाबाट के आउँछ? सूर्यको बत्तीबाट। ताँदी नदीको पाैराणिक नाम के त भन्दा सूर्यवती होइन। यसरी मिलाउने। अब जाउँ अर्को जाउँ बुढी गण्डकी। बुढी गण्डकीको पाैराणिक नाम के छ साथीहरू? यस्तो धारा छ। हामीले बुढीलाई के भन्छौँ साथीहरू? अल्छी श्रीमानहरू, नेपालका अल्छी पितृसत्तात्मक सोचले ग्रसित श्रीमानहरूले के भन्छन् साथीहरू बुढीलाई? ए बुढी यस्तो धारातिर जाउँ न, यस्तो धारातिर जाउँ न गाडी लिएर, तेरो हात खुट्टा छैन नि त आफै जान भन्ने साथीहरू कुरा आएको थियो। बुढीले श्रीमानलाई पठाएको त धारामा साथीहरू पल्लो घरकी सुन्तलीसँग जिस्केर तँलाई ढाका। त्यही भएर साथीहरू बुढीलाई नै के गरिन्छ? धारातिर पठाइन्छ होइन। बुढी आफै धारातिर जान्छ। बुढीलाई के भन्ने हामीले? यसो धारातिर जाउँ न, तिमी गयो भने मेरो त त्यही, म त अब छिमेकीहरूसँग जिस्किहाल्छु, हेर हेर लाज नबचेको यसलाई त साथीहरू युट्युबर लाएर चाहिँ यसलाई चाहिँ बदनाम गर्नुपर्छ भन्ने कुरा, बदनाम भए म तिम्रै कारणले भनेर। ल हेर्नुहोस् है त, बुढीलाई हामीले के भन्ने हो? यसो धारातिर गइदेऊ न भन्ने साथीहरू कुरा छ है त। ल अब जाउँ अर्को दरौदी। दरौदीको के छ भने साथीहरू विश्वधारा छ हेर्नुहोस् है। दरौदीलाई साथीहरू तिज पनि आउँदैछ, तिजको लहर आयोभरिलाई है। दरौदीलाई के बनायो हामीले? दर बनायो। दर कहाँबाट आइरहेछ भन्दा विश्वभरिको धाराबाट। अब यो तिजको सेसन के अरे सिजन छ होइन साथीहरू, तिजको लहर आयोभरिलाई, त्यो कारणले गर्दा दर कहाँबाट आइरहेछ भन्दा विश्वभरिका धाराबाट। आम्मामा होइन, के हो यस्तो, होइन के अचम्म हो यस्तो होइन। मुक्तिनाथको 108 धाराबाट चाहिँ पानी आए जस्तै दर कहाँबाट भन्दा विश्वभरिका धाराबाट। यताको धारा पनि दर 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 डेरी उद्योगहरू घाटामा भयो। दर कहाँबाट? विश्वभरिको धाराबाट भन्ने कुरा छ। अब जाउँ साथीहरू कर्णाली नदीको पाैराणिक नाम के हो त भन्दाखेरि पञ्चेश्वरी हो। कर्णाली हेर्नु साथीहरू, कर्णालीले बनाए मैले कर्नली, ए कर्नली किन कर लिने? कर्नली कर्नली कर्णाली। कर्नली भनेको पुलिसले आएर के हानेको? पञ्च हान्यो। तँलाई डाको इलिगल कुरा बोल्दैछ। कर्नली भन्दाखेरि के हानेको? यसरी पञ्च पञ्च पञ्चबाट साथीहरू के त भन्दा पञ्चेश्वरी है। यसलाई साथीहरू यसरी चाहिँ याद गर्ने। अब अर्कोमा जाउँ। अर्कोमा साथीहरू गइरहँदा हामी देख्न सक्छौँ हनुमन्ते खोलाको पाैराणिक नाम के भन्ने कुरा छ। हनुमन्तेको के त भन्दा हनुमती। अब यो त राइमिङ म्याचिङ हुने कुरा भयो, यसमा केही टेक्निक चाहिन्छ जस्तो मलाई लाग्दैन। अब अर्कोमा जाउँ साथीहरू, रोसी खोलाको के हो त? रोसी खोलाको पाैराणिक नाम के त भन्दा रोसमती। अब मलाई जस्तो लाग्छ यो रोसी रोस भनेर हजुरले सम्झन सक्नुहुन्छ, एकचोटि हेर्नु होला, केही ट्रिक चाहिन्छ जस्तो मलाई लाग्दैन। अर्को हेरौँ साथीहरू म्याग्दी खोला है साथीहरू, म्याग्दी खोला बग्दै आयो गुर्जा खानीबाट, जीवनभरि साथ दिन्छु समाउ मेरो हात, मोटरमा घुम्न जाने बेनीको बजार, झमझम पनि पानी गुर्जा घाटैमा भन्ने साथीहरू गीतै छ होइन। अब टिकटकमा पहिला भाइरल हुन्थ्यो साथीहरू, टिकटक हिजोबाट खोल्ने भएपछि यो फेरि भाइरल हुन्छ होइन। म्याग्दी खोला, म्याग्दी खोलाको पाैराणिक नाम के त भन्दा मङ्गला हो साथीहरू होइन। अब म्याग्दी खोला कहिले जाने भन्दा म्याग्दी म र गबाट आउँछ, म र ग छ नि त, मङ्गलबार जाने हो कि साथीहरू होइन। म्याग्दी खोलामा कहिले जाने भन्दा मङ्गलबार जाने हो नि त। म्याग्दी खोलामा कहिले भन्दा मङ्गलबार, मङ्गलबार मङ्गला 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 मङ्गला। म्याग्दी खोलाको के त भन्दा मङ्गला, यसरी हेर्ने। अब जाउँ साथीहरू अर्को हेर्नुहोस् टुकुचा। टुकुचा होइन, बालेनले जुन उत्खनन गरेका थिए 2 वर्ष अगाडि, टुकुचाको पाैराणिक नाम के छ भन्दा इच्छुमती छ। टुकुचालाई साथीहरू टुकु टुकु होइन, हामीलाई कहिलेकाहीँ बच्चा जस्तै टुकु टुकु होइन, खुट्टा टेकेर टुकु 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 गर्दै हिँड्ने मेरो के छ भने इच्छा छ कि साथी। टुकु टुकु गर्दै हिँड्ने के छ भने इच्छा छ। आहा टुकु टुकु हिँड्न पाए त कति आनन्द, आनन्द त हुन्थ्यो कि अरे, खुट्टा दुख्छ कि अरे। टुकु टुकु गर्दै हिँड्ने के छ इच्छा छ मेरो, इच्छा मेरो इच्छुमती है त। टुकु टुकु गर्दै हिँड्ने के छ इच्छा छ कि, अब के गर्ने इच्छा त छ, इच्छाबाट इच्छुमती। अब अर्को हेर्नु साथीहरू नक्खु खोला। नक्खु खोलाको के त भन्दा प्रभावती भन्ने कुरा छ। नक्खु खोलामा कि साथीहरू हाम्रो एउटा प्रभा नाम गरे केटीले होइन के बाल्यो भने बत्ती बाल्ने, बत्ती मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा भनेर साथीहरू तिजको गीत आउँछ नि त। नक्खु खोलामा कसले भन्दा प्रभाले के बाल्दियो भन्दा बत्ती बाल्दियो भन्ने कुरा आउँछ। प्रभावती प्रभावती है, यसरी हेर्ने। ल यो गरौँ अनि रिभिजन गर्ने साथीहरू। अब लिखु हेर्नु साथीहरू, लिखुको पाैराणिक नाम के छ भने हेमगङ्गा छ। लिखुलाई साथीहरू तपाईँको टाउका पर्छ नि कहिलेकाहीँ, कहिलेकाहीँ होइन सर अहिले नै परेछ भनेर कमेन्ट गर्नु होला कतिले त। लिखा हाम्रो टाउका पर्छ। लिखालाई कसले मार्दैछन् भन्दा साथीहरू लिखाको चाहिँ हत्या हुँदैछ कोद्वारा, यताबाट हेमले यताबाट गङ्गाले, हेम र गङ्गा मिलेर पिटी साथीहरू लिखालाई होइन मार्दैछ। लिखा कसले मार्दैछन्? हेमले यसरी, गङ्गाले यसरी होइन, हेम र गङ्गा मिलेर लिखाहरूको हत्या। साथीहरू ती डाकाहरूलाई के गर्नुपर्छ, यी दुईजनालाई आजीवन जन्म गइदिनु भयो, हत्या गर्न पाइने।
लिखालाई कसले मार्दैछन्? यम र गङ्गाले भन्ने साथीहरू के आएको छ? गम्भीर कुरा आएको छ। अब जाउँ अर्को बाणगङ्गा। बाणगङ्गाको पाैराणिक नाम के हो त भन्दा भगीरथी होइन। बाणगङ्गा, बाण भनेको त मलाई थाहा छ, रामले हान्ने धनुष बाण होइन साथीहरू, धनुष बाण। बाणले मैले कसलाई हाने भन्दा साथीहरू भगेरालाई हाने। बाणले मैले कसलाई हाने भन्दा साथीहरू भगेरा। बाणले यस्तो गरेर इमेजिन गर्नु त, बाणले कसलाई हान्ने? भगेरालाई, टाउकै लाएर मऱ्यो बिचरा। बाणले कसलाई? भगेरा, भगेरा, भगीरथी, यसरी मिलाउने। अब जाउँ साथीहरू माडी। माडीको पाैराणिक नाम के त भन्दा माण्डवी है। म र म हेर्नु त, माडीमा नि म छ, माण्डवी नि म छ, ड पनि छ है, यसरी पनि मिलाउन सक्नुहुन्छ। अब माडीको के साथीहरू पाैराणिक नाम कसले राखेको भन्दा मानदेवले राखिदिएको अरे क्या, मानदेव माण्डवी है, यसरी बनाउने। माडीको पाैराणिक नाम कसले राखिदियो भन्दा मानदेवले। होइन, मानदेवको कुरा कहाँबाट आएको भन्ने कुरा होला। माडीको पाैराणिक नाम कसले भन्दा मानदेव माण्डवी, यसरी मिलाउने है त। अर्को जाउँ माडी भनिदियो भने चाहिँ माण्डवी भयो होइन साथीहरू। मादी भनिदियो भने के गर्ने? यामेती मादी है, the the मादी। मा भनेको के हो? आमा। दी भनेको के त भन्दा दिदी। आजकल दिदीलाई दी भन्ने चलन पनि छ। मेरो मा र दिदीको नाम के हो त भन्दा रत्न हो कि। मेरो माको नाम के हो? तपाईँको माको नाम के? रत्न। ए रत्न हो र। दिदीको नाम पनि रत्न। कस्तो आमा र मा र दिदीको नाम एउटै रहेछ नि, रत्न है। मा र दिदीको नाम रत्न। यिनीहरू कहाँ जान्छन्? बिहान बिहान धारामा जान्छन् है नि, रत्न धारा, यसरी यसलाई मिलाउनु पर्यो। अब त साथीहरू झिमरुक भन्ने एउटा नदी छ हेर्नुहोस् साथीहरू, म तपाईँलाई एउटा कुरा सुनाउँछु है। एकजना मान्छेको के रहेछ भन्दा एउटा रोग लगाएर रहेछ कि त्यसले आँखा झिम्का झिम्कै गर्ने। दिनमा साथीहरू झन्डै झन्डै 4-5 लाखजनालाई आँखा झिम्का भन्ने कुरा छ। अब यो त राम्रो कुरा होइन होइन, त्यस्तो आँखा झिम्काउने बानी त रोक्नु पऱ्यो नि त, झिमरुक भनेको छ नि त, रोक्नु त पऱ्यो। अब त्यसको आँखा झिम्काउने बानी कसरी रोक्ने भनेर चाहिँ सोच्दा सोच्दा एकजना पण्डित आएर के गर्नुभयो, हेर भाइ तैँले आँखा झिम्काउने होइन भन्दा पनि त्यसले झिम्काइरहेकै थियो। हेर भाइ तैँले आँखा झिम्काउने होइन, यो आँखा झिम्काउनु भनेको त यो त धर्म विरुद्धको काम हो भनेर साथीहरू धर्मको किताब देखाइरहेको थिए। धर्म विरुद्धको काम हो, गीताले यसो भन्छ, महाभारतले यसो भन्छ, कुरानले यसो भन्छ, बाइबलले यसो भन्छ, त्रिपिटकले यसो भन्छ भनेर पण्डितजीले धर्मको किताब देखाउनु भयो। आँखा झिम्काउने मान्छे उसले बाल्दैन, यस्ता धर्म नि कसले मान्छ भनेर साथीहरू भनेपछि पण्डितजीलाई रिस उठ्यो। पण्डितजीलाई रिस उठेपछि के गर्नुभयो, ए यसले मैले भनेको कुरा बाल नदिने, म यसको आँखै फुटाइदिन्छु, बल्ल यसको आँखा झिम्किन रोक्छ भनेर आँखामा के बालिदिनु भयो, बत्ती बालिदिनु भयो। भनेपछि आँखा झिम्काउने बानी रोक्नको लागि के गरियो, पहिला धर्मको सहारा लियो, क्लब खायो, त्यसमै आँखै फुटाल्नको लागि के बालियो, बत्ती बालियो, बल्ल थाहा पायो त्यसले। बाट आँखा झिम्काउन रोक्नको लागि के, धर्मको किताब र बत्तीबाट धर्मवती झिमरुक नदीको पाैराणिक नाम भन्न सकिन्छ है साथीहरू। अब अर्को हेरौँ, भाचा खुसी भनेको छ है, भाचा खुसी, भाचा खुसीको पाैराणिक नाम के छ, भद्रमती छ। अब भाँच्ने कसरी, भाँच्न त भाँच तिमीले, अब खुसी पनि लाग्यो होला तिमीलाई, तर धेरै नराम्रो तरिकाले होइन, कसरी भाँच भन्दा भद्र तरिकाले, भद्र तरिकाले, शालीन तरिकाले पनि भाँच्न सकिन्छ नि। होइन र भाइ तिमीले बुझ्छौ भने, अँ बुझ्छु दाइ मैले, भाँच्न त भाँच भाइ तिमीले, तर कसरी भाँच भन्दा भद्र तरिकाले, त्यो उल्टो उल्टो तरिकाले नभाँच है, भद्र तरिकाले, अलिक बिस्तारै बिस्तारै हाँसी हाँसी भाँच, भद्र तरिकाले भाँच, भद्रबाट भद्रमती है त। अब जाउँ साथीहरू बडीगाड नदीको पाैराणिक नाम के, बडीगाडको के भन्दा रुद्रगङ्गा है साथीहरू, बडीगाडको के रुद्रगङ्गा। धोबी खोलाको के थियो भन्दा धोबी रुँदै थियो, मेरो मती यस्तै भयो भन्दै रुँदै थियो। अब जाउँ साथीहरू बडीगाडको कुरामा चाहिँ बडीगाड पनि रुँदैछन्। इमेजिन गर्नु त त्यो नेताहरूको पछाडि लागेका, अब अस्ति तपाईँको यो विभिन्न कथावाचिकाको पछाडि लागेको बडीगार्डहरू पनि थिए होइन। बडीगार्डहरू के गर्दैछन्, रुँदैछन्, कसको यादमा, गङ्गाको यादमा। हेर गङ्गा, मैले तिमीलाई घरमा एक्लै छोडेर, मैले तिमीलाई घरमा एक्लै छोडेर म दुनियाँको पछि लाएर हिँड्नु परेछ, मलाई तिमीले शङ्का नगर। बडीगार्ड के गर्दैछन् साथीहरू, रुँदैछन् है, कसको यादमा भन्दा गङ्गाको यादमा भन्ने के छ कुरा छ। अब साथी यहाँ टेस्ट भनेको छ, टेस्ट भन्दाखेरि रिभाइज गर्नु है, रिभाइज गर्ने अनि बल्ल टेस्टमा जाने है त। अब अरुण नदीको पाैराणिक नाम के त भन्दा अरुण भनेको त कोशीको सबभन्दा ठुलो हो नि त, ठुलोलाई त हामीले महा भन्ने चलन छ नि साथीहरू, सबभन्दा ठुलो कविलाई महाकवि भनिन्छ हो, त्यस्तै त। त्यस्तै अरुण सबभन्दा ठुलो भएपछि महाप्रभा भन्नै पर्यो, ठुलोलाई महा भन्ने। मनोहरा, मेरो त मनै हराउने गरेर मलाई के कमाउनु मन छ, पैसा पैसा पैसा, तु पैसा पैसा करती है, तु पैसे क्यों यो मर्ती है भन्ने कुरा आउँछ। मनै हराउने गरेर मलाई के कमाउनु मन छ भन्दा साथीहरू मनी कमाउने मन, मनीबाट साथीहरू के त भन्दा मणिमतीको कुरा आउँछ होइन। अब जाउँ अर्कोमा हेर्नु त धोबी खोला भनेको छ, धोबी के गर्दैछ साथीहरू भन्दा खोलाको किनारमा त रुँदैछ, मेरो मती यस्तै भयो, मेरा साथीहरू अस्ट्रेलिया गए, अमेरिका गए, कोही कोही त अन्तरिक्ष पुग्यो, म भने यही पृथ्वीको यो खोलामा लुगा धुँदैछु भन्ने साथीहरू रुँदैछ। ए धोबी भाइ त्यस्तो नहो, त्यस्तो सोच्ने होइन भन्ने पनि कुरा छ साथीहरू, तर त्यसले सुझिरहेको छैन। अर्को हेरौँ चेपे, मैले कसलाई चेपे भन्दा आउन आऊ यता चम्पा एकछिन त आउन आऊ मेरो अङ्गालोमा बचाऊ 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 भन्ने, मैले कसलाई चेपे भन्दा साथीहरू चम्पालाई चेपे भन्ने कुरा होइन। अब जाउँ कहाँ त भन्दा तादीमा जाउँ। तादी, तादी भनेको टाढा, टाढाबाट पृथ्वीमा के आउँछ भन्दा साथीहरू सूर्यको बत्ती आउँछ कि।
सूर्यको बत्ती भने त सूर्यवती हो नि त होइन। अब जो बुढी गण्डकी, बुढीलाई मैले के भने भने यसो धारातिर गइदेऊ न है, तिमी आफै जान सक्दैन, म जान त हुन्थ्यो, के भनेको जिस्किने बानी छ, छ्या म आफै जान्छु। बुढीलाई के भनेको यसो धारातिर गइदेऊ न भन्ने पनि साथीहरू के आएको छ, कुरा आएको छ। अब दरौदी हेर्नुहोस् है त, दर कहाँबाट आउँछ भन्दा त तिजको सेसन हो नि त, के अरे सिजन हो नि त, तिजको लहर आयो बाहिरले, त्यो कारणले गर्दा दर साथीहरू अटोमेटिकल्ली विश्वभरिकै धाराबाट आइरहेछ, नेपालको मात्र होइन विश्व धारा। अब जाउँ कर्णाली, कर्णाली ए किन कर लिनु पर्यो, कर्णाली भनेर भन्नेलाई चाहिँ कर कार्यालयका हाकिम वा भनौँ पुलिसहरूले भनौँ न के हाने, पञ्च हाने नि, तँलाई डाका कर्नली भन्छ, पञ्च, पञ्चबाट साथीहरू के त भन्दा पञ्चेश्वरी भन्ने के आउँछ, कुरा आउँछ। अर्को अब हनुमन्तेको के त भन्दा हनुमती, यतिकै जान्ने कुरा भयो। रोसी खोलाको के त भन्दा रोसमती, यो पनि राइमिङबाट जान्ने कुरा भयो। अर्को म्याग्दी खोलामा कुन बार जाने, आइतबार। कहाँ आइतबार त मङ्गलबार जाने हो नि, म्याग्दी खोला जाने मङ्गलबारबाट म्याग्दी खोलाको मङ्गला नै हो साथीहरू होइन। अब टुकुचा, मलाई टुकु टुकु गर्दै हिँड्ने के छ, इच्छा छ, होइन के इच्छा हो तेरो, छ्या त्यस्तो नि हुन्छ। इच्छाबाट के त भन्दा इच्छुमतीको कुरा आउँछ होइन साथीहरू। अब नक्खु खोला, नक्खु खोलाको पाैराणिक नाम के त भन्दा नक्खु खोलामा गएर कसले भन्दा प्रभाले के बाल्दिन्, बत्ती बाल्दिन् होइन, प्रभावतीको कुरा। अब जाउँ साथीहरू अर्कोमा लिखु, लिखालाई कसले मार्ने, यताबाट हेमले, अर्कोबाट गङ्गाले, हेम गङ्गा है। लिखा कसले मारे भन्दा हेम र गङ्गाले मारे। अब जाउँ बाण गङ्गाको के त भन्दा बाण, मैले बाणले कसलाई हानेको, चिललाई, किन चिललाई हान्ने, मैले कसलाई हाने, भगेरालाई हाने, सानो पनि हुन्छ, भगेराबाट भगीरथी होइन। माडी, म पनि हुनु पर्यो ड पनि हुनु पर्यो, माण्डवी है, मानदेवले राखिदियो नि त, माडी मान्दवले राखिदिएको माण्डवी, यसरी बनाउने। अब मादी, मेरो माको नाम रत्न, दिको नाम पनि रत्न है, मादीको के भयो त भन्दा रत्न धारा भयो, यिनीहरू दुईजना धारामा जान्छन् भने। अर्को झिमरुक हेर्नुहोस्, आँखा झिम्काउन रोक्नको लागि दुईवटा कुरा भन्ने हो। पहिला धर्मको सहारा लिएको पण्डितले, धर्मलाई बाल्दिएन त्यसले, त्यसपछि आँखा ड्यामेज गर्नको लागि बत्ती बालिदिएको कि धर्मवती हो नि त। अब जाउँ साथीहरू भाँचा खुसीको के छ भन्दाखेरि भाँच्न त भाँच्छ, तर कसरी भन्दा शान्त तरिकाले, भद्र तरिकाले भाँच्छ, दिएकोलाई पनि हल्ला गर्नु पर्दैन। भद्रबाट के त भन्दा भद्रमती है। अर्को बडीगार्ड, बडीगार्डहरू पनि रुँदैछन्। अब धोबी रुँदै थियो, मेरो मती यस्तै भयो, रुद्रमती भयो धोबी खोलाको। बडीगार्डहरू के गर्दै रुँदैछन्, गङ्गाको यादमा रुँदैछन्, रुद्र गङ्गा भयो बडीगार्डको होइन। अब जाउँ साथीहरू कहाँ त भन्दा टेस्टमा आउँदा नि है। ल हेर्नु साथीहरू, अब तपाईँले मलाई उत्तर छान्नुपर्छ है, अब मलाई अरू कुरा थाहा छैन साथीहरू, उत्तर छान्नु पऱ्यो। र भिडियो कस्तो लाग्यो साथीहरू कमेन्टमा लेख्नु पर्छ। क्लास लिनको लागि तल यो दिएको नम्बरमा फोन गर्नु। ल धोबी खोलाको पाैराणिक नाम के हो? अब धोबी त रुँदैछ, के भन्दै रुँदैछ, ए, मेरो साथीहरू अस्ट्रेलिया कता कता गयो, मेरो मती यस्तै भयो, के गर्ने, आफ्नै मती सम्झेरबाट धोबी खोलाको मलाई जहाँसम्म लाग्छ तपाईँले चुज गरिसक्नुभयो साथीहरू। रुद्रमती बाहेक यसको हेर्ने कुरै भएन, खको रुद्रमती। अब अरू त के हेर्नु सर साथीहरू, होइन अरू त हामी हेर्दै गर्दैन। अब जो बडीगार्डको के हो त, बडीगार्ड पनि के गर्दैछन्, उनी पनि हाँस्दैछन्, रुँदैछन्, तर कसको यादमा भन्दा आफ्नो गर्लफ्रेन्ड गङ्गाको यादमा भनेपछि तपाईँ गेस गरिसक्नु भएको छ साथीहरू, यसको आन्सर कको रुद्र गङ्गा बाहेक अरू त म हेर्दै हेर्दिनँ। अब जाउँ साथीहरू मनोहरा, मलाई त मनै हराउने गरेर के कमाउन मन छ भन्दा साथीहरू के कमाउने, के कमाउने भन्दा मनी कमाउने। अब मनीबाट साथीहरू के त भन्दा यसको फर्स्ट नम्बर अप्सनै भइहाल्यो मणिमती, तपाईँ भन्न सकिहाल्नुहुन्छ, यसमा केही कुरै भएन। अर्को जाउँ साथीहरू चेपे नदी, मैले कसलाई चेपेको रहेछ, कसलाई चेपे, ओहो चम्पा हो नि त, चम्पा, चम्पाबाट साथीहरू चेपे नदीको के त भन्दा तपाईँ डाइरेक्ट गेस गरिसक्नु भएको छ, यसको घ नम्बरको चम्पावती हो। अब अरू त साथीहरू के हेर्नु सर, होइन हेर्नै पर्दैन। अब जाउँ बुढी गण्डकी, बुढी गण्डकीको के त भन्दा बुढीलाई के भन्ने बिहान भने यसो बुढी यसो भन्दा छ्या, अहिले पनि त्यही मै खाने कुरा गरौँ, कहाँ मै खाने त, त्यस्तो कुरा नगर। बुढीलाई के भनेको यसो धारातिर गइदियो भने बुढी पनि अलिक डटी माइन्डको। ल हेर्ने साथीहरू यसो धाराबाट के त भन्दा यसको ग नम्बरको अप्सन तपाईँ भन्न सकिहाल्नुहुन्छ होइन, के कुरै छैन। अब जाउँ अर्को दरौदी, दर, दर कहाँबाट आयो त भन्दा संसारभरिका, फेरि संसार भन्ने नि विश्व भन्ने, दर कहाँबाट भन्दा विश्वभरिका धाराबाट भन्ने बित्तिकै साथीहरू के त भन्दा यसको पहिलो अप्सन विश्वधारा नै भयो होइन। अरू त साथीहरू तपाईँले हेर्दै हेर्नु भन्नु जस्तो लाग्छ मलाई। अब नक्खु खोला, नक्खु खोलामा के नाम गरेकी केटी गई थियो अरे, रमा, कहाँ रमा हो नि, प्रभा हो नि, प्रभाले गएर के बाल्दी, बत्ती बाल्दी भन्ने बित्तिकै नक्खु खोलाको पाैराणिक नाम के, प्रभाले गएर बत्ती बालिदिएको प्रभावती होइन साथीहरू, ल भन्न सकिहालिन्छ। अर्को हेरौँ नि त ताँदी, ताँदी भनेको टाढाबाट पृथ्वीमा के आउँछ, सूर्यको बत्ती आउँछ। सूर्यको बत्ती भन्ने बित्तिकै साथीहरू के त भन्दा ताँदीको पाैराणिक नाम अप्सन नम्बर गएको सूर्यवती। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले गेस गरिसक्नु भएको छ है, मैले त्यति भन्न पनि पर्ला जस्तो लाग्दैन। अब जाउँ लिखु, लिखु भनेको टाउका रहेका लिखालाई कसले मारे, यताबाट हेमले अर्कोबाट गङ्गाले, तँलाई लिखाका हत्याराहरू। ल हेमगङ्गा भन्ने बित्तिकै साथीहरू के भयो त भन्दा यसको आन्सर खको हेमगङ्गा भयो, अरू कको ख गयो, अरू त साथीहरू हेर्नै पर्यो, अरू किन हेर्नु पर्यो। ल अर्कोमा जाउँ त मादी, मेरो माको नाम के अरे, माको नाम रत्न हो, दिको नाम, दिको नाम पनि रत्न हो नि, कस्तो थाहा नभएर सोधेको, माको नाम पनि रत्न, दिको नाम पनि रत्न, यिनीहरू कहाँ गएका छन्, धारामा गएका छन्, पानी भएर।
मादीको पाैराणिक नाम के त भन्दा रत्नधारा भनेर साथीहरू यसरी भन्ने। अब अरू त के हेर्नु सर, अरू त हेर्नै पर्छ जस्तो लाग्दैन। अब जब झिमरुक, झिमरुकको के हो त? आहा झिम्काउन रोक्नको लागि के गरियो? पहिला सम्झाइ बुझाइ गर्न धर्मको सहारा लिएको, ए यस्ता जावा धर्म भनेर त्यसले धर्म किताबै फालिदिएपछि पण्डित बाजेले रिसाएर के गरे, तेरो पनि म आँखा ड्यामेज गरिदिन्छु, बत्ती बालिदिएँ। बाट के भयो त भन्दा झिमरुकको पाैराणिक नाम धर्मवती भयो, होइन साथीहरू? यो त भन्न सकिहाल्नुहुन्छ तपाईँले, यसमा केही प्रब्लम छैन। अब जब मा डी, मा डी भनिदियो भने मेरो माको नाम पनि रत्न, डीको नाम पनि रत्न, रत्नधारा हुन्थ्यो। तर यहाँ त डी भनेको छैन नि त, डी भनेको छैन साथीहरू, डी हो नि त, ड हो। मा डीको के त भन्दा म र डबाट आउने मानदेवले राखिदिएको मान ड बी, मा डी मान ड बी है, यसरी यसलाई मिलाउनु पर्यो। अब अर्को हेरौँ त साथीहरू, म्याग्दी खोला। म्याग्दी खोलामा कुन बार जाने? सोमबार। त सोमबार त व्रत बस्नु पऱ्यो, खोला जान्दैन। म्याग्दी खोला साथीहरू के गर्ने भन्दा मङ्गलबार जानेबाट म्याग्दी खोलाको पाैराणिक नाम के? म्याग्दी भन्दा म र ग हुन्छ नि त्यसमा, तर मङ्गला भनेर साथीहरू यसलाई यसरी मिलाउनु चाहिँ पर्ने हुन्छ है। अब हेर्नुहोस् अर्को टुकुचा। मलाई टुकु टुकु गर्दै के गर्ने मन छ भन्दा इच्छा, होइन? टुकु टुकु गर्दै हिँड्ने मलाई के छ भने इच्छा छ नि त। इच्छाबाट साथीहरू के त भन्दा इच्छुमती भनेर यसलाई मिलाउन सकिहालिन्छ। मलाई के जहाँसम्म लाग्छ यसमा केही प्रब्लम छैन। अब जाउँ अर्को हेर्नु साथीहरू, भाचा खुसीको के हो त भन्ने कुरा आउँछ। भाच्न त भाचा भाइ, तर कसरी भाच्छ भन्दा भद्र तरिकाले क्या, त्यो भाच्न पायो भन्दा उल्टो उल्टो नगर। भाच्न त भाच्छ कसरी भन्दा भद्र तरिकाले, बाट भद्रवती याद गर्न केही गाह्रो होला जस्तो मलाई लाग्दैन। मलाई जहाँसम्म लाग्छ साथीहरू तपाईँले टेस्ट वानको चाहिँ राम्रोसँग क्लियर गरिसक्नु भएको छ। Now let's move into section 2 है। त्योभन्दा अगाडि साथीहरू के गर्ने, एकचोटि नाकबाट लामो गहिरो श्वास लिने। पहिला ढाड टाउको सिधा गरौँ साथीहरू, ल गरौँ है त। ल नाकबाट तान्नुहोस्, मुखबाट बिस्तारै बिस्तारै छोड्नुहोस्। अर्कोचोटि पनि तान्नुहोस् नाकबाट, मुखबाट बिस्तारै बिस्तारै छोड्नुहोस्। थर्ड टाइम पनि तान्नुहोस् नाकबाट, यो चोटि चाहिँ नाकैबाट छोड्ने। ल सेक्सन 2 को लागि तयार होइन साथीहरू? किन तयार नहुने? ल हेरौँ साथीहरू, अब यहाँ पनि विभिन्न नदीका नामहरू छन् के अरे होइन। त्रिशुलीको के छ भन्दा साथीहरू, त्रिशुलीको विविध नामहरूमध्ये धर्मधारा भन्ने पनि छ, त्रिशुल गङ्गा पनि छ होइन। अब त्रिशुलीको त्रिशुल गङ्गा त त्रिशुली त्रिशुल गङ्गा त्यो याद गर्न टेक्निकै चाहिने छ, नामै एउटै छ होइन। अब त्रिशुलीको धर्मधारा भन्ने जुन कुरा छ, अब तपाईँको के हुन्छन् भन्दाखेरि साथीहरू त्रिशुल हो नि त, त्रिशुललाई त्रिशुल भन्ने छ। त्रिशुल केसँग सम्बन्धित हुन्छ भने तपाईँ मन्दिर जानुहुन्छ भने त्रिशुल देख्नुहुन्छ। अब महादेवले शिवजीले तपाईँ त्रिशुल लिएको, ऋषिहरूले त्रिशुल, त्रिशुल भनेको केसँग सम्बन्धित, धर्मसँग सम्बन्धितै कुरा हो कि। त्रिशुल भनेको तपाईँको धर्मैसँग सम्बन्धित, विज्ञानसँग सम्बन्धित पनि होला अलिकति, तर मेनली तपाईँको के त भन्दा धर्मसँग सम्बन्धित हो नि त। त्यहाँबाट धर्मधारा याद गर्न सकिन्छ, के गाह्रो छैन। अब जो मर्स्याङ्दी, मर्स्याङ्दी बगेर नारायणीमा झरेछ, मर्स्याङ्दी बगेर त्रिशुलीमा झरेछ, ए राफ्टिङ बिसाउने कि त्यही। मर्स्याङ्दीको के त भन्दा शीत प्रभाव होइन सर। मर्स्याङ्दी, मर्स्याङ्दीलाई यहाँ मरेको स्याल बनाइएको छ। मर्स्याङ्दीलाई तपाईँ मस्याङ सम्झिन सक्नुहुन्छ, गेडागुडी मस्याङ हुन्छ। तपाईँ गेडागुडी मस्याङमा मरेको स्याल त्यहाँ बाहिर रहँदाखेरि हिजो रातिसम्म त ठिकै थियो, भोलि बिहान गएर हेरेको त त्यसको शरीरभरि के परेर त शीतको प्रभाव, मरेको स्यालको शरीरभरि त्यो चिसोको बेलामा साथीहरू, जाडोको बेलामा जुन कुहिरो लाग्छ त्यसले गर्दा के त भन्दा शीतको प्रभाव परेछ है। मरेको स्यालको शरीरमा के त भन्दा शीतको प्रभावबाट मर्स्याङ्दीको के त भन्दा शीत प्रभाव याद गर्न के गाह्रो होला जस्तो लाग्दैन। अब जाउँ कालीगण्डकी। कालीगण्डकीको के छ भने कृष्ण गण्डकी छ। अब कृष्ण काले भन्ने त सुन्नुभएकै छ होइन, भगवान कृष्णलाई काले भनिन्छ। बाँसुरीको धुन मिठो कृष्ण कालीको, त्यही देखेर राधिका नाच्न थालेको, कहाँ बजाउँछु मुरली, गीत त सुन्नु भएको छैन नि साथीहरू? काली कृष्ण है ल, कृष्ण काले, कृष्ण काले, काली गण्डकी, कृष्ण गण्डकी, अब भन्नको लागि के गाह्रो होला जस्तो लाग्दैन। अर्को जाउँ इन्द्रावती। अब इन्द्रावतीको के छ भने सत्य बाहिनी छ होइन। हाम्रो इन्द्रजीको के छ भने सत्य नाम गरेकी बहिनी छन् कि। अब इन्द्रको सत्य नाम गरेकी बहिनी, इन्द्रले ए सत्य यता आइज त, ए सत्य बहिनी यता आऊ त भनेको बल्ल होइन, होइन। इन्द्रले के भन्दैछन्, सत्य बहिनी, सत्य बहिनी यता आऊ त भनेको बल्ल होइन। सत्य बहिनी फेरि अलिक ठुलो पल्टेको टाइपको रहेछ नि, यो ठुलो पल्टेको नाम। अब जाउँ साथीहरू तमोर। तमोरको पाैराणिक नाम के छ भने दुःख दिछ। हामीले तमोर तमरिहाल भनेर कसलाई भन्छौँ? दुःख दिनेलाई होइन साथीहरू। अब सुख दिनेलाई त तमोर किन भन्नु पर्यो? जसले हामीलाई साथीहरू औधी के लास्टै हुन्छ नि साथीहरू होइन, लास्टै, जसले हामीलाई लास्टै दुःख दिन्छ उनीहरूलाई हामीले के भन्छौँ? तमोर, त त मरिहाल, त त दुःख दिनको लागि मात्रै जन्मेर त मरिहाल भनेर साथीहरू हामी के गर्छौँ? गाली गर्छौँ नि त। तमोर भनेर हामीले कसलाई भन्छौँ? दुःख दिनेलाई भन्छौँ। दुःख द दुःख द भइहाल्यो। अर्को हेर्नु साथीहरू गण्डकीको के छ भने गैँडा छ है। अब यो गण्डकीको गैँडा अघि माडीको माण्डवी भने जस्तै ग र डलाई म्याचिङ गर्नु भइ नै हाल्छ है। गण्डकी गैँडा यो नाम पनि उसरी सुनिन्छ, एक दुईचोटि हेर्नु होला भइहाल्यो। अब अर्को हेरौँ, कर्मनाशाको के छ भन्दा साथीहरू कुकुमती छ के। कर्म हामीले जुन काम गर्छौँ कर्म, कर्मको के त भन्दा नाश गर्ने होइन। कर्मको नाश गर्ने कसले भन्दा कुकुरहरूले।
जस्तै साथीहरू हाम्रै मेरै पनि घरमा साथीहरू के छन् भने दुईटा कुकुरहरू छन् कि यो दुईटा कुकुरहरूले साथीहरू के गर्छन् भने हाम्रा छिमेकीले खेतबारीमा उब्जाएका त्यहाँ तरकारीहरूलाई गएर के गर्छन् साथीहरू, अब यो बारीमा गएर खनिदिने यताउता गरिरहेको हुन्छ। त्यही भएर साथीहरू मैले यति गाली गर्नुपर्छ, कुरै नगर्नु। यो भिडियो साथीहरू छिमेकीले हेऱ्यो भने मुसु मुसु हाँसिरहेको होला नि। कर्मको नाश कसले गरिदिन्छन् साथीहरू भन्दा कुकुरहरूले होइन, नामै कुकुर सब के भने कर्म नाश साथीहरू कसले गरे? कुकुर, कुकुरबाट कुकुमती है भन्नु के गाह्रो छ। अर्को हेरौँ सानो भेरीलाई बनाउने के त सानो जेरी। सानो भेरीको पाैराणिक नाम के छ भने उत्तर गङ्गा छ होइन। सानो जेरी हामीले बच्चालाई दिएर के भन्छौँ, ए बाबु उत्तर भन न, उत्तर भन होइन। सानो जेरी दिएर फकाउने कि साथीहरू होइन, मैले फकाएर मात्र कहाँ हुन्छ र, तिमीले उत्तर दिन नि जान्नु पर्यो नि भन्ने साथीहरू कुरा छ है। मैले सानो जेरी बच्चालाई दिएर के भन्न लाग्यो, उत्तर भन्न लाग्यो, ए बाबु उत्तर भन न, उत्तर भने तपाईँले के दिनुहुन्छ, ल कस्तो के दिने, यो सानो जेरी खाउनु भनेको साथीहरू यति राम्रोसँग उत्तर भन्यो। सानो जेरी भनेर दिएर के भन्न लाग्यो हामीले उत्तरबाट उत्तर गङ्गा हो। अब जाउँ साथीहरू कहाँ त भन्दा सुनकोशीमा जाउँ। सुनकोशी सुसेलेको दुधकोशीले सुन्छ, अलिकति तल दुधकोशी पनि छ। सुनकोशीको पाैराणिक नाम के त भन्दा शुभश्रवा हो कि साथीहरू। सुनकोशीलाई बनाउने सुन होइन, सुन कुन बेला लाइन्छ भन्दा शुभ अवसरमा लाइन्छ नि त, शुभ श्रवा शुभ अवसर है। सुन तपाईँ कुन बेला लाउनुहुन्छ, मान्छे मरे बेला त कसैले सुन लाउनु हो नि त, कति बेला त देखाउनको लागि लाए पनि होला। सुन लाउने भनेको विवाहमा हो, पूजाआजामा पनि लाउँछन् होइन। भन्नुको अर्थ सुन लाउने भनेको शुभ अवसरमा हो नि त, शुभ अवसर शुभ श्रवा यसरी मिलाउने है। अब जाउँ साथीहरू कहाँ त भन्दा दुधकोशी। दुधकोशीको के छ भने भद्रावती छ होइन। अब दुध कसले खान्छन् भने भद्र मान्छेले पिउँछन् नि त। अब रक्सी खाने भनेको अभद्र, ट्यापे, डाँका, फट्टा, अश्लीलहरूले। दुध कसले पिउँछन् भने भद्र मान्छेले, त्यो पनि बत्ती बालेर होइन साथीहरू। दुध मजाले पिइरहेछन्, वाह तपाईँ त क्या भद्र मान्छे, म त यति भद्र छु कि म बत्ती पनि बाल्छु, मजाले दुध खाइरहेको छु। कसले भन्दा भद्र मान्छेले खाने, यो चाहिँ कुरा आउँछ। अब जाउँ साथीहरू के त भन्दा यहाँ राप्ती पूर्व र राप्ती पश्चिमको दुईवटा छ है। राप्ती पूर्वको तपाईँ देख्न सक्नुहुन्छ दुधमती छ है, दुधमती है फेरि। अनि राप्ती पश्चिमको के छ भने अचिरावती छ। यसलाई साथीहरू यसरी हेर्नु है त। जस्तै यो के हो त भन्दा रातिको टाइम हो, सपोज गरौँ रातिको टाइम, त्यहाँ आकाशमा चन्द्रमा पनि लगाइरहेछ, टह टह लगाइरहेछ। रातिको टाइममा तपाईँको के त भन्दा यस्तो यो चारवटा दिशा भयो हेर्नुहोस् है, यो पूर्व भयो, यतापट्टि पश्चिम भयो होइन, अब यतापट्टि दक्षिण भयो, यतापट्टि उत्तर भयो। अब त्यो दुईवटा भन्दा नि पूर्व पश्चिम गरौँ। रातिको टाइममा साथीहरू पूर्व हेर्नुहोस् है त, रातिको टाइममा पूर्व गएर मैले के खाएँ भन्दा पूर्व हिँड्दै हिँड्दै मैले के खाएँ, दुध खाएँ है। दुधबाट साथीहरू के त भन्दा दुधमती भन्ने। र रातिको टाइममा पश्चिममा म किन गएँ भन्दा पेट दुखाएको थियो साथीहरू होइन, पश्चिममा पेट दुखाएको थियो, त्यही भएर रातिको टाइममा पश्चिममा गएर मैले के गरेँ, आची गरेँ। आचीबाट साथीहरू हेर्नु त त्यहाँ राप्ती पश्चिमको के छ, अचिरावती छ है। यसलाई के गर्नु पऱ्यो, यसरी चाहिँ यसलाई मिलाउनु पर्यो। एकचोटि यसलाई साथीहरू ड्रइङ पनि बनाउनु है। रातिको टाइम छ चन्द्रमा बनाउनु, रातिको टाइममा पूर्व गएर के गर्ने, एक गिलास दुध खाने, मेरो मती बल्ल राम्रो हुन्छ, दुधमती भयो। अनि रातिको टाइममा पश्चिममा गएर के गर्ने, मजाले आची गर्ने, मजाले आची गर्ने, अचिरावती भयो है। यसरी राप्ती पूर्वको दुधमती, राप्ती पश्चिमको अचिरावती भन्न साथीहरू के गाह्रो होला जस्तो मलाई लाग्दैन है। त्यसलाई एकचोटि हेर्नु होला। ल टेस्ट टू भनेको छ, त्योभन्दा अगाडि रिभिजन गरौँ है। ल साथीहरू हेरौँ के त भन्दाखेरि अब हेर्नु पऱ्यो यहाँ त्रिशुली। त्रिशुलीको के छ भन्दाखेरि त्रिशुल भनेको धर्मसँग सम्बन्धित कुरा, धर्मधारा भन्नु पऱ्यो होइन। अब मर्स्याङ्दी, त्यो एउटा मरेको स्याल भिजुअलाइज गर्नु त, मरेको स्याल, मरेको स्यालमा साथीहरू के त भन्दा शीतको प्रभाव परेको छ, शीतको प्रभाव परेको छ होइन, पुरै शीतको प्रभावबाट साथीहरू यसको पाैराणिक नाम के हो त भन्दा शीत प्रभा नै भयो। अर्को हेर्नु कालीगण्डकी है त। कालीगण्डकीको कुरा आएको छ, कालीगण्डकीको के त भन्दा कृष्ण गण्डकी, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही देखेर राधिका नाच्न थालेको होइन साथीहरू। ल कालीगण्डकीको के त भन्दा कृष्ण काले होइन, कालो कृष्ण भन्ने कुरा आउँछ नि त। अनि इन्द्रावती, इन्द्रको के नाम गरेको बहिनी भन्दाखेरि इन्द्रको राम, राम भनेको नि केही बहिनीको नाम हुन्छ। इन्द्रको साथीहरू के त भन्दा सत्य नाम गरेको बहिनी, सत्य बहिनी भइहाल्यो। अब हेरौँ साथीहरू अर्को हेर्नु तमोर। तमोरको पाैराणिक नाम के त भन्दा त मरिहाल, त मोर, त मोर भनेर हामीले कसलाई भन्छौँ, जसले दुःख दिन्छ नि, साह्रै दुःख दिने, दुःख दिने। अर्को हेर्नु गण्डकीको के त भन्दा गण्डकीको ग र डबाट गैँडा, अब यो राइमिङ कुरा। अब अर्को हेर्नु कर्मनाशा, त्यो दुनियाँ मान्छेले गरेका कर्म, खेती किसा के अरे खेतीपाती नाश गर्ने काम कसले गर्छन्, कुकुरहरू, तँलाई कुकुरहरू, कुकुमती होइन, यसरी यसलाई मिलाउनु पर्यो। अर्को सानो भेरी, सानो जेरी बच्चालाई दिएर के भनेको, ए बाबु उत्तर भन न, उत्तर भन भनेको साथीहरू जेरी खान पाएपछि त यो पनि फटानै रहेछ, उत्तर भनिहाल्यो। अब सुनकोशी, सुन कुन बेला लाइन्छ भन्दा साथीहरू शुभ अवसरमा लाइन्छ, शुभ अवसर शुभ श्रवा यसरी मिलाउने होला। अब जाउँ दुधकोशी, दुध कसले पिउँछन् भन्दा साथीहरू अब भद्र मान्छेहरूले पिउँछन् होइन, बत्ती बाली बाली भद्रवती हो। अब राति पूर्व, फेरि राति पनि तपाईँको पूर्व गएर दुधै पिएको है, यसलाई पनि हेर्नु है, राति पूर्व गएर के पिएको, दुधै पिएको। र राति पश्चिम गएर के गरेको, आछी गरेको, अचिरावती। यसलाई साथीहरू के गर्नुपर्छ, यसरी चाहिँ मिलाउनुपर्छ। अब जाउँ टेस्टमा है। ल मलाई भन्नुपर्छ साथीहरू, उल्टोबाट सोधेँ मैले, धर्मधारा भनेको कुन नदीको पाैराणिक नाम हो?
धर्मधारा भनेको कुन नदी, यहाँ नदी छुट्याएर छ है। धर्मधारा भनेको कुन, अब धर्म भन्ने बित्तिकै त्यो मन्दिरहरूमा के हुन्छ, त्रिशूल हुन्छ। हेर्नुहोस्, त्रिशूल भन्ने बित्तिकै यो त्रिशूली भयो, अरू त हेर्ने कुरै भएन त। अरू तपाईँहरू किन हेर्नुहुन्छ, डाइरेक्ट करेक्ट एन्सर हेर्नुहोस्। अब तमोरको के हो, त मोर भनेर हामीले कसलाई भनिन्छ, जसले हामीलाई साथीहरू के दिन्छ, दुःख दिन्छ, बाट दुःखदी भइहाल्यो। अब माथिको सुखदी त हुने कुरै भएन होइन, यसलाई हेर्न सकिहाल्नुहुन्छ। अब जाउँ साथीहरू कहाँ त भन्दा अर्कोमा कर्मनाशाको पाैराणिक नाम के हो? अब कर्मको नाश गर्ने कसले भन्दा साथीहरू कुकुर, कुकुर होइन, कुकुर, तँलाई कुकुर, कुकुरबाट के त भन्दा कुकुमती, अन्त गएको कुकुमती। अब भन्न के गाह्रो होला जस्तो लाग्दैन मलाई। अब जाउँ साथीहरू कहाँ त भन्दाखेरि अर्को हेर्नु है, सुनकोशी। सुन मान्छेले कुन बेला लाउँछन् भन्दा साथीहरू सुन लाउने भनेकै के हो, शुभ अवसरमा हो। शुभ अवसर र शुभ श्रवा, यसरी साथीहरूलाई हेर्न सकिन्छ। अब मिलाउन चाहिँ सकिहालिन्छ। अर्को हेर्नुहोस्, पूर्वी राप्तीको के हो, म पूर्व गएर रातिको समयमा पूर्व गएर मैले के रक्सी, तत् कहाँ रक्सी खाने, दुध खानु पर्यो। दुधबाट साथीहरू के त भन्दा दुधमती हो होइन, यसरी यसलाई मिलाउनु पर्छ हेर्नु। अनि अर्को हेर्नुहोस्, पश्चिम राप्ती। अब रातिको टाइममा पश्चिम गएर म के गर्छु, आची गर्छु, आचीबाट अचिरावती भयो। यसलाई साथीहरू के गर्नु पर्यो, यसरी चाहिँ मिलाउनु पर्यो होइन। अनि सानो भेरीको के हो, सानो जेरी बच्चालाई दिएर ए बाबु भन न भन, के भन, उत्तर भन। उत्तरबाट साथीहरू के त भन्दा उत्तरबाट प्रश्न गङ्गा आउने कुरै भएन, उत्तरबाट उत्तर गङ्गै हो। सानी भेरीको साथीहरू ख नम्बरको उत्तर गङ्गा भयो, त्यो त मैले बुझ्न सकिहाल्नुहुन्छ। अब जाउँ के त भन्दा गण्डकीको के हो, गण्डकीको के त भन्दा गरडबाट गैँडा नै हो। अब हात्ती बाघको त कुरै छैन, कहाँबाट हात्ती बाघको कुरा, यस्तो पनि हुन्छ साथीहरू, वाहियात कुरा गर्ने भन्ने साथीहरू के आउला, कुरा आउला। साथीहरू यसरी के त भन्दा हामीले विभिन्न नदीका पाैराणिक नामहरू साथीहरू याद गऱ्यौँ। यो भिडियोलाई तपाईँले के गर्ने, 2 देखि 3 चोटि हेर्ने है, 2 देखि 3 चोटि हेर्ने, यो भिडियोको नोट्सहरू मजाले चाहिँ तपाईँले बनाएर लेख्ने। र साथीहरू के त भन्दाखेरि हाम्रो फुल कोर्स होइन, अब यो त सामान्य कुरा हो साथीहरू होइन, फुल कोर्स जहाँ फुल कोर्समा चाहिँ साथीहरू एकदम एडभान्स टेक्निक हुन्छ कि मेमोरीको होइन। अब तपाईँले एकछिनमा थाहा पाउनुहुन्छ साथीहरू, म एउटा भिडियो हालिदिन्छु। हाम्रो एकजना सहभागी जो असार 24 को लिनुभएको थियो, उहाँले साथीहरू के त भन्दा पाइको हजारवटा नम्बरहरू जस्ता तस्तै याद गर्नुभएको भिडियो म तपाईँलाई हालिदिन्छु है। आहा तिमीले उहाँले भन्नुभएको छ, हो त्यस्ता टेक्निकहरू जुन टेक्निकबाट जे पनि याद गर्न सकिन्छ, त्यस्तो एडभान्स टेक्निकहरू साथीहरू सिक्नको लागि के गर्नु पर्यो भन्दाखेरि धेरै गाह्रो छैन साथीहरू, वाट्सएपमा साथीहरू मेसेज गर्नु पर्यो। यो जुन नम्बर छ 9846659796, यसको वाट्सएपमा साथीहरू तपाईँले के गर्नु पर्यो, इन्ट्रेस्टेड फर भाद्र वा भाद्र वा इन्ट्रेस्टेड लेखेर मेसेज चाहिँ गर्नु पर्यो। त्यो हाई हेलो टाइपको मेसेजलाई म साथीहरू त्यति रिप्लाई दिन भ्याउनु है, म पहिले सरी भन्छु त्यसको लागि। र च्यानललाई के गर्नु पर्यो साथीहरू, सब्सक्राइब गर्नु पर्यो, किनभने तपाईँले यस्तो भिडियो त हेर्नु पर्यो नि त, हेर्नु पर्यो न, हेर्नु पर्यो होइन साथीहरू, च्यानललाई पनि सब्सक्राइब गर्नु पर्यो होइन। अनि साथीहरू के छ भन्दाखेरि वाट्सएपमा मात्रै कहिलेकाहीँ तपाईँहरूलाई मेसेज आउन अलिकति ढिला भयो, अब किनभने धेरै आउँछन् मेसेजहरू होइन, त्यो कारणले गर्दा वाट्सएपमा मात्रै भएन भने साथीहरू यो मेरो फेसबुक पनि हो कि साथीहरू, यो तपाईँ देख्न सक्नुहुन्छ के त भन्दाखेरि मेरो फेसबुक पनि छ। अब हजुरहरूले साथीहरू रिक्वेस्ट पठाउनु भयो भने म रिक्वेस्ट एक्सेप्ट गर्नु त अलिक असमर्थै छु, किनभने 5000 उहिले गर्थेँ, तर म साथीहरू मेसेज चाहिँ तपाईँहरूको रिप्लाई गर्ने प्रयास गर्छु नि त है। ल हेर्नु त है, मौसम छिनाल 5K friends है, माइन्ड बुस्टर नेपाल, फोटो पनि हेर्नु होला। फोटो चाहिँ म साथीहरू बेला बेला चेन्ज पनि गरिरहन्छु, गर्न पाउने मेरो अधिकारको कुरा पनि हो। त्यो कारणले गर्दा साथीहरू तपाईँले चाहिँ मेसेज साथीहरू गर्नु है, यो हेरेर साथीहरू मेसेज गर्न सक्नुहुन्छ, इन्ट्रेस्टेड लेख्नु के लेख्नु होइन, म तपाईँलाई फर्म चाहिँ साथीहरू पठाइदिन्छु। र साथीहरू मेरो तपाईँलाई आग्रह के छ भन्दाखेरि पढ्दाखेरि अलिकति फरक तरिकाले पढ्नु पऱ्यो, यो काम नकाजको तरिकाले पढेर हुँदैन, अलिकति इन्जोय गर्दै गर्दै साथीहरू पढ्नु पऱ्यो। फुल इन्जोय गरेर पढ्नको लागि त हाम्रो क्लासमा आउनु सकिहाल्नुहुन्छ होइन, त्यो त साथीहरू तपाईँहरूको लागि ढोका एकदम खुल्लै छ, आउनु पऱ्यो साथीहरू, आउनु पऱ्यो। तल दिएको वाट्सएप नम्बर 9846659796 मा तपाईँले मेसेज गर्नु पऱ्यो। र साथीहरू के त भन्दाखेरि हाम्रो चाहिँ यो क्लासमा भेट होस्। साथीहरू म तपाईँलाई चाहिँ मैले यो भिडियो मेरो यहाँ बोलेको अन्त्य गरे तापनि अब पनि साथीहरू मैले एउटा भिडियो हालिदिन्छु, यसमै लिङ्क भएर आउँछ होइन। यो भिडियो मैले बोल्ने चाहिँ साथीहरू अन्त्य भयो, तर तपाईँले अबको भिडियो साथीहरू हेर्नु है। हाम्रो एकजना सहभागीले हजारवटा भन्दा बढी नम्बरलाई याद गरेर साथीहरू मजाले सुनाउनु भएको छ। हो त्यस्तो टेक्निकहरू साथीहरू सिक्नु पऱ्यो क्या, तपाईँले सिक्नु पऱ्यो साथीहरू, जन्मजात कसले पनि जानेको होइन, सिक्नुपर्छ, सिक्नुपर्छ, अभ्यास गर्नुपर्छ होइन। हो त्यसको लागि साथीहरू क्लासमा पनि आउनुपर्छ। अबको क्रममा साथीहरू त्यो भिडियो हेर्नु होला। त्यतिन्जेलसम्मको लागि साथीहरू के त भन्दा माइन्ड बुस्टर नेपाललाई तपाईँहरूले माया गरिरहनु होला। अबको चरणको भिडियो हेर्नको लागि मैले आग्रह गर्दै अब मेरो भाग चाहिँ साथीहरू भिडियोको सक्यो, अबको भिडियो तपाईँले हेर्ने। हस्त धन्यवाद, नमस्कार, सबैको जय होस्। अर्को भिडियो हेर्नु पऱ्यो, हेरिहाल्ने, पज नगर्ने, एन्ड नगर्ने, ब्याक नगर्ने, हेरिहाल्ने। ल thank you.
Namaste, I am Sujan Tamang from Chainpur Sankhuwasabha, and today I have memorized the 1000 digits of pi. Now I'm going to say it. Okay, let's begin. 3.1415926535 89 79 32 38 46 26 43 38 32 79 50 28 84 19 71 69 39 93 70 10 58 20 97 49 44 59 23 07 81 64 06 28 62 08 99 86 28 03 48 25 34 21 17 06 79 82 14 80 86 51 32 82 30 66 47 09 38 44 60 95 50 58 22 53 59 40 81 28 48 11 17 45 02 84 10 27 01 93 85 21 10 55 59 64 46 22 94 89 54 93 03 81 96 44 28 81 09 75 66 59 44 33 61 28 47 56 48 23 37 86 78 31 65 27 12 01 91 45 64 85 66 92 34 60 34 85 10 45 43 26 64 82 13 39 36 07 26 02 49 14 12 73 72 45 87 00 66 06 31 55 88 17 48 81 52 09 20 96 28 29 25 40 91 71 53 64 36 78 92 59 03 60 01 13 30 53 05 48 82 04 66 52 13 84 14 69 51 94 15 11 60 94 05 33 72 70 36 57 59 59 19 53 09 21 86 11 73 81 93 26 11 79 31 05 11 85 48 07 44 62 37 99 62 74 95 67 35 18 85 75 27 24 89 12 27 93 81 3 0 1 1 9 4 9 1 2 9 8 3 3 6 7 3 3 6 2 4 4 5 6 0 6 6 4 3 0 8 6 0 2 1 3 9 4 9 4 6 3 9 5 2 2 4 7 3 7 1 9 0 7 0 2 1 7 9 8 6 0 9 4 3 7 0 2 8 8 0 5 3 9 2 1 7 1 7 6 2 9 3 1 7 6 7 5 2 3 8 4 6 7 4 8 1 8 4 6 7 6 6 9 4 0 5 1 3 2 0 0 0 5 6 8 1 2 7 1 4 5 2 6 3 5 6 0 8 2 7 7 8 5 7 7 1 3 4 2 7 5 7 7 8 9 6 0 9 1 7 3 6 3 7 1 7 8 7 2 1 4 6 8 4 4 0 9 0 1 2 2 4 9 5 3 4 3 0 1 6 4 5 4 9 5 8 5 3 7 1 0 5 0 7 9 2 2 7 9 6 8 9 2 5 8 9 2 3 5 4 2 0 1 9 9 5 6 1 1 2 1 2 9 0 2 1 9 6 0 8 6 4 0 3 4 4 1 8 1 5 9 8 1 3 6 2 9 7 7 4 7 7 1 3 0 9 9 6 0 5 1 8 7 0 7 2 1 1 3 4 9 9 9 9 9 9 8 3 7 2 9 7 8 0 4 9 9 5 1 0 5 9 7 3 1 7 3 2 8 1 6 0 9 6 3 1 8 5 9 5 0 2 4 4 5 9 4 5 5 3 4 6 9 0 8 3 0 2 6 4 2 5 2 2 3 0 8 2 5 3 3 4 4 6 8 5 0 3 5 2 6 1 9 3 1 1 8 8 1 4 1 0 1 0 0 0 3 1 3 7 8 3 8 7 5 2 8 8 6 5 8 7 5 3 3 2 0 8 3 8 1 4 2 0 6 1 7 1 7 7 6 6 9 1 4 7 3 0 3 5 9 8 2 5 3 4 9 0 4 2 8 7 5 5 4 6 8 7 3 1 1 5 9 5 6 2 8 6 3 8 8 2 3 5 3 7 8 7 5 9 3 75 19 57 78 18 57 78 05 32 17 12 26 80 66 13 00 27 19 87 66 11 19 59 09 21 64 20 19 and 49. Thank you.